यसरी श्रमदान भइरहेको छ, त्यही भएर त सबैजनाले माया गर्नुहुन्छ। र भोलिको लागि चाहिँ विशेष है, केही कुरा लिएर आएँ भने काममा काम गर्दै गर्दा भिडियो बनाउँदै गर्दा म भनिहालेँ, भोलि यसरी श्रमदान गर्नुहुन्छ, त्यही भएर चाहिँ सबैजनाले माया गर्नुहुन्छ। त्यसको मतलब भोलि हाम्रो माथि श्रम चौतारीमा दुईटा फलैचा पूजा हुँदैछ, त्यो पूजाको भाग चाहिँ श्रमदाताहरूलाई खाना खुवाउने भनेर एकदमै हाम्रो मनकारी दाईहरू हुनुहुन्छ। किनकि हामीले ओछ्याउँदै गरेको यो जुन टाली ब्लक थियो, यो ब्लक चाहिँ हामीले उठाएको छौँ अहिले अब 4-5 दिनसम्मको लागि, अथवा कहिले हुन्छ हामी कहिले कम्फर्टेबल हुन्छौँ त्यतिखेर लाउनेछौँ। किनकि माथि गोर्खा चौतारीको काम भइरहेको रहेछ। फेरि पनि welcome, हाम्रो आज दुईटा आयो फेरि चौतारी। एकछिन है म हेर्छु, एकछिन है। ल हाम्रो इगल पनि आइसकेको छ छाजनको लागि पनि। ल यो चाहिँ हाम्रो बिरुवा रोप्दै गरेको स्ट्याचु रहेको छ है। बिरुवा रोप्दै गरेको सबैजना श्रमदाताहरूलाई सम्मान स्वरूप यो चाहिँ बिरुवा रोप्दै गरेको मूर्ति पनि आइसकेको छ। यो चाहिँ हामी कहाँ राख्छौँ भन्दाखेरि ठ्याक्कै बी ब्लक एरियामा बस्दैछ यो। यो चाहिँ यहाँनिर राख्नको लागि
एकछिन होला नि त, यहाँ राखेर कता फर्काउने?
यतै फर्काउने हो।
कति राम्रो।
उहाँ कुनामा राख्नु न, बिचमा भयो उहाँ। यो भोलि पर्सि मात्रै सेट गर्ने, आज होइन, आज माथि अर्कै छ सेट गर्ने।
यहाँ हात हातमा बोकेर लानुपर्छ ल।
यो कुनापट्टि राख्दै गर्नु। अब त्यो चाहिँ भोलि पर्सि, यो पनि 7 गते छ है यहाँ। यो होइन, त्यो दुईजनाले नबोक्नु है, तर स्क्र्याच हुन्छ है यसको बुटमा, अथवा यो फाइनली भइसकेर आएको हो क्या। यो चाहिँ 7 गते यहाँ पूजा हुँदैछ कि यो बी ब्लक एरियाको चाहिँ, बी ब्लक एरियाको यो यस्तो एरिया, यो एरिया चाहिँ आन्टी चन्द्रमाया लिम्बू आन्टीले लिनुभएको नि त एरिया है। अनि पूजाहरू गरेर चाहिँ खुलाइदिने अरे कि, त्यही भएर अनि 7 गते
भनेपछि 7 गते हामी हेर्न सक्छौँ को हुनुहुन्छ भन्ने कुरा होइन।
सकिन्छ।
अहिले चाहिँ अब
सबै यो जति पनि बिरुवा रोप्दै गर्नुहुने दाताहरूको, श्रमदाताहरूको लागि सम्मानको लागि बनाइदिएको यो स्ट्याचु हो। यो ठ्याक्क यहाँनिर बस्छ है त, यस्तो रहेको छ।
पर्खिनु पर्यो, तर ढिलो चाँडो एकदम यो चाहिँ सत्य ध्रुव सत्य जस्तो लाग्यो, सत्य हो कि उहाँलाई हामीले गाली गर्नु आफ्नै छैन।
काममा छौँ हामी, काममा छौँ है।
भन्यो भने त उहाँको भरोसा खाएर त्यस्तो दिमागमा कहाँ आउँछ त होइन।
अब म गर्दिनँ भनेर होइन ब्याक हुनुहुन्थ्यो होला, तर सबैले मन पराइदिनु भएको छ।
त्यो हौसला अन्त हो, त्यही त त्यो बिहा गर्नु, तर सबैले मन पराएर त सबैले साथ समर्थन गरेर होइन, सबैले एउटा चिज गर्नुभएको छ त।
ल हाम्रो काम यस्तो रहेको छ, सबैजनाले मन पराइदिनु भएको छ, धेरै धेरै धन्यवाद।
उहाँलाई पनि झन् झन् हौसला मिलेर झन् नयाँ नयाँ आइडियाहरू फुलेर फुरेर होइन, झन् पहिला त यो थिएन नि त, यो मात्रै भन्नु मैले पहिला यहाँ दिँदाखेरि पैसा दिँदा क्या, दिँदा यो मात्रै थियो भने
भिजिटरहरूले पनि एकदमै मन पराइदिनु भएको छ, आएर फोटोसोटो खिचिसक्नु भएको छ है।
यस्तो थाहा भएको भए त माथिल्लोपट्टि पनि त।
म त्यही त। तर मेरो त माथिल्लै राख्दैछु, यहाँ राख्दैछु, माथिल्लोपट्टि राख्दैछु।
तर उहाँको झन्।
छाजनको लागि पनि यो चाहिँ यहाँनिर राख्नुको लागि यतै फर्काउने हो। उहाँ कुनामा राख्नु बिचमा भयो, उहाँ यो भोलि पर्सि मात्रै सेट गर्ने, आज होइन, आज माथि अर्कै छ सेट गर्ने। यो कुनापट्टि राख्दै गर्नु। अब त्यो चाहिँ भोलि पर्सि यो पनि 7 गते छ है यहाँ। यो होइन, त्यो दुईजना नपुग्ने तर स्क्र्याच हुन्छ है यसको बुटमा, अथवा यो फाइनली भइसकेर आएको क्या। यो चाहिँ 7 गते यहाँ पूजा हुँदैछ कि यो बी ब्लक एरियाको चाहिँ, बी ब्लक एरियाको यो यस्तो एरिया, यो एरिया चाहिँ आन्टी चन्द्रमाया लिम्बू आन्टीले लिनुभएको नि त एरिया, अनि पूजाहरू गरेर चाहिँ खुलाइदिने कि त्यही भएर नि 7 गते।
हेर्न सक्छौँ को हुनुहुन्छ भनेको होइन।
सकिन्छ।
अहिले चाहिँ अब
सबै यो जति पनि बिरुवा रोप्दै गर्नुहुने दाताहरूको, श्रमदाताहरूको लागि, सम्मानको लागि बनाइदिएको स्ट्याचु हो। यो ठ्याक्कै यहाँनिर बस्छ है त, यस्तो रहेको छ।
ल यो चाहिँ तपाईँको भन्नुहुन्छ भने पात, कर्कलोको पात। यहाँ चाहिँ हामी एकैछिनको लागि अडाइराखेको मात्रै यसलाई मिलाउनु पर्ने छ। यसको चाहिँ पोजिसनहरू मिलेको छैन है, यसरी हेरिदिनु होला, एकछिन अडाइराखेको मात्र। त्यसपछि यहाँ यसरी हामीले राखिसकेको छौँ। कस्तो देखिन्छ तपाईँहरूलाई लास्टमा सरर भिडियो गरेर देखाइदिनेछौँ। यो चाहिँ एकछिनको लागि सेट गरिसकेको छैन। ल आजलाई श्रम चौतारीबाट हाम्रो भिडियोहरू यति नै रहनेछ। धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई मन पराएर हेरिदिनु भएकोमा, माया गरिदिनु भएकोमा है त। हेलो हेलो सबैजनालाई, हाम्रो दाताहरूलाई फेरि पनि एक्सट्रिमली सरी, किनकि हामीले ओछ्याउँदै गरेको यो जुन टाली ब्लक थियो, यो ब्लक चाहिँ हामीले उठाएको छौँ अहिले। अब 4-5 दिनसम्मको लागि अथवा कहिले हुन्छ, हामी कहिले कम्फर्टेबल हुन्छौँ त्यतिखेर लाउनेछौँ। किनकि माथि गोर्खा चौतारीको काम भइरहेको रहेछ। एक दुईजना साथीहरूले चाहिँ सक्यो भनेको कारणले गर्दा हामी यहाँ काम बिहानै सुरु गरिसकेको थियौँ, तर त्यहाँ काम सकेको रहेछ, गाडीहरू हिँड्नु भएन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीले यहाँनिर बिहान ओछ्याइसकेको अघि फोटो देख्नुभयो नि त भिडियो होइन, तर पनि हामीले निकालेको छौँ। यो चाहिँ तपाईँको भन्नुहुन्छ भने अब हामी चाँडै लाउने छौँ, त्यसको लागि सरी है दाताज्यूहरू सरी, तर लाउनु त लाउनेछौँ हामी, रेडी छ हाम्रो है त। ल सरी। ल अहिले चाहिँ पुरै श्रमदान भइरहेको छ यहाँनिर। अघि नै चाहिँ मेसिन बिग्रेको थियो, खाना खाएर त्यसपछि बनेर सरर यस्तो दामी श्रमदान हुँदैछ। सबैजना हेर्नुहोस् त, वा फटाफट काम हुँदैछ है। ल है ल श्रमदान यसरी हुन्छ हाम्रो यहाँ चाहिँ welcome गेटमा चाहिँ welcome trust अरे है, गेट होइन welcome ट्रस्टमा चाहिँ यसरी श्रमदान भइरहेको छ। यसरी श्रमदान भइरहेको छ, त्यही भएर त सबैजनाले माया गर्नुहुन्छ। र भोलिको लागि चाहिँ विशेष है केही कुरा लिएर आएँ भने काममा काम गर्दै गर्दा भिडियो बनाउँदै गर्दा म भनिहालेँ, भोलि यसरी श्रमदान गर्नुहुन्छ, त्यही भएर चाहिँ सबैजनाले माया गर्नुहुन्छ। त्यसको मतलब भोलि हाम्रो माथि श्रम चौतारीमा दुईटा फलैचा पूजा हुँदैछ, त्यो पूजाको भाग चाहिँ श्रमदाताहरूलाई खाना खुवाउने भनेर एकदमै हाम्रो मनकारी दाईहरू हुनुहुन्छ। उहाँ दाईहरूले चाहिँ खाना खुवाउनको लागि 40-42 जनालाई खाना खुवाउनको लागि 30-32 हजारको चाहिँ खानाको लागि पैसा दिँदै हुनुहुन्छ अथवा खाना बनाउन लाउँदै हुनुहुन्छ भनौँ होइन। र यसरी श्रमदाताहरू आएर यहाँ काम गर्नुहुन्छ, उहाँहरू भोकै हुनुहुन्छ, तिर्खाइ हुनुहुन्छ, त्यही भएर सबैजनाले चाहिँ यहाँनिर एकदम धेरै माया गरेर उहाँहरूलाई खाना खुवाउनको लागि सबैजनाले सम्झिनुहुन्छ। र यहाँ मात्र होइन, माथि हाम्रो काम गर्ने भाइहरूलाई पनि यहाँको 20-22 जना, अनि त्यसपछि माथि श्रम चौतारीको 8 जना भाइहरू बहिनीहरू, अनि त्यसपछि माथि गोर्खा चौतारीमा नि काम गर्नुहुने भाइहरू हुनुहुन्छ 10-12 जना उहाँहरू, अनि यता हाम्रो अलिकति एक दुईजना थपथाप गरेर होइन टोटल हाम्रो 42 जना श्रमदाताहरूलाई चाहिँ खाना खुवाउने भनेर चाहिँ एकदमै उहाँले प्रतिबद्धता दिइसक्नु भएको छ। मैले इस्टामेट पनि गरिसकेको छु। त्यसपछि अब हामी भोलि यहाँ हाम्रो खाना मजाले खुवाउनुहुन्छ हाम्रो दाईहरूले, उहाँहरूको आफ्नो आफन्तको पूर्ण स्मृतिमा बनाइदिनु भएको फलैचाहरूको पूजा छ। पूजा सकेपछि यहाँ खाना खुवाउँदै हुनुहुन्छ है त। ल धन्यवाद। खाना खुवाउनु हुने हाम्रो देवराज लिम्बू र अर्को दाई हुनुहुन्छ देवराज लिम्बू र खगेन्द्र लिम्बू, उहाँहरू चाहिँ पुरुङबाङ हुनुहुन्छ भने उहाँहरूले चाहिँ फलैचा राखिसक्नु भएको छ, आज राखिदिँदैछौँ। त्यसपछि यसरी श्रमदानहरूलाई खाना खुवाउनलाई भोलिको लागि एकदम उहाँहरूबाट स्पोन्सर आइसक्नु भएको छ। खाना बनाउनु हुने चाहिँ तारा राई, अनि त्यसपछि नाना के पो नानाको नाम त सरी बिर्सेको रहेछ, नानाको नाम
गायत्री लिम्बू।
गायत्री लिम्बू नाना र तारा राई नानाले चाहिँ खानाको लागि भोलि 42-45 जनाको लागि खाना बनाएर ल्याउनुहुन्छ। ल यस्तो चाहिँ हाम्रो श्रमदान यस्तो हुन्छ। स्टुडेन्टहरू पनि यसरी घुम्न आउनुहुन्छ हाम्रो श्रम संस्कृति पार्क है त। यो एरिया श्रम संस्कृति पार्कमा यसरी छौँ भने हामी। अब म चाहिँ लागेँ तल, नेम प्लेट ल्याउनु पर्नेछ अविनाश हस्तकलामा गएर, त्यसपछि फेरि यहाँ लिएर टाँस्नु पर्नेछ, भोलि पूजाको लागि रेडी गर्नुपर्नेछ। हेर्नुहोस् त कस्तो मजाले श्रमदान हुन्छ, कति मजा छ यो श्रमदान गर्नु। सबैजना मिलेर यसरी बाटो बनाउँदैछौँ। ल यस्तो छ है। आहा कस्तो दामी हेर्नु त। यहाँ त आज त कम हो नि, यहाँ त कति 2 4 6 8 10 12 14 17 18 जना मात्रै हुनुहुन्छ। अरू बेला 30-32 जना हुनुहुन्थ्यो होइन, हुनुहुन्छ। अब अरू सबैजना कार्य व्यस्तताले गर्दा आज चाहिँ अलिक कम, तर पनि यस्तो राम्रो काम कार्य भइरहेको छ। त्यसैले सबैजनाले माया गरिदिनुहोस्।